छोरीहरू जो 64मा मतदानको उमेर भएको थिएन ती सबैसँग र ती तमाम नेपाली जनताहरूसँग हामीले अहिले महिलाको लागि 50% प्रतिनिधित्व हुनुपर्छ भनेका छौँ। हामीले दलितको निम्ति विशेष प्रतिनिधित्वको कुरा गरेका छौँ। हामीले आदिवासी जनजाति सबैको निम्ति थप अधिकारको कुरा गरेका छौँ हामीले। भने अब हामी तपाईहरूसँग अनुरोध छ, तपाईहरूसँग आग्रह छ, हामीले हाम्रो गल्ती सच्याउँछौँ, तपाईहरूले पनि आफ्ना छोराछोरीहरूले हिजो अलिकति गल्ती गरे पनि आफ्नै छोराछोरी त हुन् नि बिचरा भनेर तपाईहरूले एकचोटि 64 जस्तो माया गरिदिनु भयो भने 84मा हामी बहुमतमा आउनेछौँ र त्यो बहुमतले यो देशबाट भ्रष्टाचारको जरा किला उखेर फाल्नेछ। त्यो बहुमतले यो देशमा सामाजिक विभेदको पुरै अन्त्य गर्नेछ र यो देशलाई आर्थिक विकास र रोजगारीको एउटा नयाँ युगतिर लैजानेछ। म यही सङ्कल्प तपाईहरूसँग गर्न, यो बारे तपाईहरूले विचार गरिदिनुपर्छ। अन्तत न्यायाधीश तपाईहरू नै हो। यो सरकार असंवैधानिक पनि छ। बडो प्रमाणसहित मैले सबैतिर भन्ने गरेको छु, त्यो सदनमा पनि भने, रोस्टमबाट सबैसँग भन्ने गरेको छु। आज म तपाईँ दाङवासी आदरणीय जनसमुदायले नै भन्न चाहन्छु, यो सरकार अवैधानिक छ, गैर कानुनी सरकार हो, यो जनविरोधी गैर कानुनी अवैध सरकार हो। किनभने संविधानमा बडो प्रष्टसँग भइरहेको प्रधानमन्त्रीले विश्वासको मत लिन पाएन सकेन भने अर्को सरकार बन्ने बारेमा त्यहाँ यदि पनि छैन, तर पनि छैन, सिधै 76को 3 अनुसार सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बनाउन राष्ट्रपतिले आह्वान गर्ने छन् भन्ने छ। मैले विश्वासको मत लिने र भोटिङमा लगेँ प्रतिनिधि सभालाई, मैले जानी बुझी लगेको थिएँ आदरणीय जनसमुदाय। यो गठबन्धन, यो अवैध, अप्राकृतिक, अपारदर्शी गठबन्धनका विरुद्ध एउटा क्षेप्यास्त्र हान्ने उद्देश्यले मैले भोटिङ, मलाई थाहा थियो म 32 सिटको नेता हो, मैले काङ्ग्रेस र एमाले समर्थन नगरेपछि बहुमत पाउँदिनँ भन्ने त क्लियरै थियो नि, तर पनि म भोटिङमा गएँ। किन बुझ्नु होला कुरा आदरणीय जनसमुदाय, कतिसम्म ठुलो चलखेल भएको छ देशमा। संविधान मिच्नको लागि, लोकतान्त्रिक मूल्य मान्यतामाथि कुठाराघात गर्नको लागि कति ठुलो षड्यन्त्र गर्छन्। उनीहरूको चाहिँ व्यथितिर भ्रष्टाचारका विरुद्ध एउटा नयाँ आन्दोलन सृष्टि गरेर आउँछु भनेर जसरी मैले चुनौती दिएको छु, त्यो नबिराउनु नडराउनुकै परिणाम हो। आफूले बिराएको छैन भने डराउनु पर्ने कुनै कारण छैन। उनीहरूले भनेर देखाउनु त अघि साथीहरूले भने जस्तो त्यो सम्भव छैन, त्यो सम्भवै छैन। म पत्रकार साथीहरूलाई पनि यो कुरा गम्भीर रूपले तपाईँहरूले नै विचार गर्नुपर्ने हुन्छ। चाहे ललिता निवासको कुरा होस्, चाहे ओम्नीको कुरा होस्, चाहे गिरिबन्धु टी स्टेटको कुरा होस्, चाहे भूमाफियाको कुरा होस्, चाहे बिचौलिया र सेटिङ गरेर यो देशलाई बर्बाद पार्ने केही मुठीभर बिचौलिया तत्त्वहरूका सेटिङका कुरा हुन्, तिनलाई भत्काउने आँट मैले गरेँ। यो आँट तपाईहरूप्रतिको विश्वास, जनताप्रतिको भरोसा, महान शहीद र बेपत्ता योद्धाहरूको बलिदानप्रतिको समर्पण र यसको समीक्षाबाट पैदा भएको थियो। निर्वाचनको प्रक्रियामा अगाडि बढाउने मैले अहिले व्याख्या गर्न समय पुग्दैन। तराई, मधेस, पहाड, हिमाल सबैलाई जोडेर यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचन प्रक्रियातिर अगाडि बढाउने नेतृत्वको अवसर पनि मलाई इतिहासले र तपाईँ महान नेपाली जनताले